नमस्कार आदरणीय दर्शक महानुभावहरू, दिव्य दर्शन टेलिभिजनको एक विशेष कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी धादिङको त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 6 मा आइपुगेका छौँ। जनताको काममा शनिबार पनि नभन्ने, कुनै पनि सार्वजनिक बिदा पनि नभन्ने र कार्यालय सञ्चालनको दिनमा हरेक समय कुनै आवश्यक काम पर्दा बाहेक गाउँपालिकामा नै उपस्थित रहने त्रिपुरासुन्दरी गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यूसँग हामी आज त्रिपुरासुन्दरी गाउँपालिकाको वडा नम्बर 6 मा एउटा फिल्डमै भेटेका छौँ। उहाँसँग केही विषयवस्तुसँग सन्दर्भित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
आज तपाईँ एउटा न्यायिक समितिको संयोजक हुनुहुन्छ। जनतालाई अब कानुनको अज्ञान त क्षम्य हुँदैन भन्ने जुन एउटा धारणा छ, त्यस विषयलाई लिएर तपाईँहरूले एउटा न्यायिक समिति, न्यायिक शाखाले कानुनी सचेतना कार्यक्रम सञ्चालन गर्नुभएको छ। यस विषयमा तपाईँको धारणा के छ? सर्वप्रथम त
सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन चाहन्छु। म एउटा जनप्रतिनिधि, म त परियाय 24 घन्टा खट्नुपर्छ र तपाईँ एउटा मिडियाको भाइ र तपाईँले त्रिपुरासुन्दरी गाउँपालिकाको उपाध्यक्षलाई विशेष फोकस गरेर तपाईँहरू बिहान दिउँसो बेलुका नभनिकन त्रिपुरा सुन्दरीको कार्य सम्पादन मूल्याङ्कन गर्नको निम्ति पटक पटक आइदिनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। न्यायिक सम्पादनको बारेमा र त्रिपुरासुन्दरी गाउँपालिकाले न्यायिक सम्पादन कस्तो गरेको छ र मैले कस्तो गरेको छ, मेरो मूल्याङ्कन मैले कसरी गर्ने भन्नको निम्ति मैले मेरो मूल्याङ्कन गर्नको निम्ति त्रिपुरासुन्दरी गाउँपालिकाबाट न्यायिक र कार्य सम्पादन र अरू जिल्लामा जस्तै सिन्धुपाल्चोकको जुगल गाउँपालिका, सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका लगायत अन्य जिल्लाको अन्य स्थानीय तहका न्यायिक सम्पादन कस्तो छ भनेर एउटा र कार्य साटासाट गर्नको निम्ति हामी ती ठाउँहरूमा अवलोकनको निम्ति गएका थियौँ। अवलोकनको निम्ति र जाँदाखेरिमा मात्रै धेरै ठाउँमा अवलोकन गरिसकेपछि आफूले गरेको कार्य कस्तो छ भन्ने कुरो मूल्याङ्कन गर्न सक्दो रहेछ र तपाईँ त्यसले गर्दाखेरिमा मैले जनताको नासो, जनताले जिम्मा दिएको चिज मबाट र कमी हुन्छ कि समुदाय पछाडि पर्छ कि भन्ने हिसाब किताबले न्याय सम्पादनमा मैले बिहान नभनी, दिउँसो नभनी, बेलुका नभनिकन खटिराखेको छु। आज पनि बिदाको दिन छ, हाम्रो 3 दिन भयो यो र कार्यक्रम सुरु भएको, तपाईँलाई पनि थाहा छ। यो समुदायमा हामीले न्यायिक सम्पादन गर्दै जाँदा वडामा मेलमिलाप कर्ता साथीहरूले मेलमिलाप गराउँदै जाँदा कागती रूपमा चाहिँ मेलमिलाप व्यवहारमा र के छ भनेर अहिले फेरि न्यायिक समितिको अनुगमन गर्दै हिँड्यो भने अहिले र 3 दिन चाहिँ र मेलमिलापकर्ता साथीहरू कागजी रूपमा मात्रै हो कि र कानुनी रूपमा पनि जानुभएको छ भनेर र यो जनचेतना कार्यक्रम कानुनी संवाददाता र गर्ने क्रममा आउँदा कागजी रूपमा जे छ, कानुनी रूपमा जे हुनुपर्ने स्थानीय सरकार सञ्चालन ऐन 2074 को 47 भित्र रहेर र साथीहरूले र काम गरेको बुझ्यो र त्यसले गर्दा म न्यायिक समितिको काम मेलमिलाप साथीहरू कामप्रति खुसी नै छु।
यहाँहरूले अत्यन्त राम्रो यो जुन कानुनी सचेतना सम्बन्धी अन्तर्क्रिया तथा विमुखीकरण कार्यक्रम सञ्चालन गर्नुभयो वडा वडामा, यसबाट नागरिकले सकारात्मक रूपमा लिएर कानुनी कुराहरू धेरै कुराहरू सिक्नुभयो भन्ने प्रतिक्रिया पनि हामीले पायौँ। यो वर्ष चाहिँ, यो आर्थिक वर्ष चाहिँ न्यायिक समितिमा हुन त यहाँले मेलमिलापकर्ताहरू वडा वडामा छन्, उहाँहरूले नै त्यो न्याय सम्पादन गर्नुभयो कि पालिकासम्म पनि आइपुग्यो, यस विषयमा जानकारी पाऊँ।
त्रिपुरासुन्दरी गाउँपालिकाभित्र 79बाट यता हेर्दै जाँदाखेरिमा त्रिपुरासुन्दरी गाउँपालिकाको मेलमिलाप कर्ता साथीहरूले सकभर घटनाक्रम उहाँहरूले यहाँ नै मिलाउनु भएको छ। 100मा 1-2 वटा मात्रै वडाबाट गाउँपालिका जान्छ। हामीले स्थानीय सरकार सञ्चालन ऐन 74को 47ले दिएकोमा टेकेर गर्न पाउने निरूपण सम्पादन चाहिँ हामीले गरेका छौँ र अधिकांश मेलमिलापकर्ताले टुङ्ग्याउनुहुन्छ भने केही मात्रै गाउँपालिकामा पुग्छ। गाउँपालिकामा र पुगिसकेपछि हामीले जिल्लामा पठाउन नपर्ने घटनाक्रम जिल्लामा पठाएका छैनौँ। हजुर,
अहिले हामी यो आर्थिक वर्षको अन्त्यतिर आइपुग्दाखेरि हामी अहिले पनि एउटा कार्यक्रमको यो कार्यान्वयनकै चरणमा यो फिल्डमा छौँ हामी, जुन शनिबार पनि नभनी तपाईँ खटिराख्नु भएको छ। अहिले यो आर्थिक वर्षको अन्त्यतिर आइपुग्दाखेरि तपाईँहरूले विनियोजन गर्नुभएको, बनाउनु भएको योजनाहरूको कार्यान्वयनको अवस्था अहिले अन्तिमतिर नै आइपुगेको छौँ होला। तपाईँ एउटा अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ, हरेक योजनाहरूको अनुगमन पनि गर्नुभयो होला। अनुगमनको क्रममा अघिल्लो वर्षहरूमा देखा परेको चुनौती र यस वर्षको फरकपना कस्तो पाउनुभयो? तपाईँले त्यसको चुनौतीलाई सामना गर्नको लागि के कस्तो आवश्यक पहलहरू गर्नुभयो, यस विषयमा थोरै बताइदिनुहोस्।
त्रिपुरासुन्दरी गाउँपालिकाभित्र र उपाध्यक्ष, अनुगमन समितिको संयोजक, न्यायिक समितिको संयोजकलाई काम गर्न त्यति चुनौती छैन, किनभने यो गाउँपालिकाभित्र रहेका 7वटा वडाका वडा अध्यक्षज्यूहरूले आफ्नो कार्यक्षेत्र भन्दा पनि उहाँहरू अगाडि गएर उहाँहरूलाई अनुगमनको जिम्मा छैन, तर उहाँहरूले अनुगमनको जिम्मा नभए पनि अनुगमन गर्न छोड्नुहुन्न। अब यो र वाद विवादका जुन न्यायिक कार्य सम्पादन सम्बन्धी नहुँदा पनि टोल बस्तीमा हिजोको पञ्चभलाद्मी भन्थ्यो, त्यस्तै खालको खालको ढङ्गले जनप्रतिनिधि साथीहरू, मेलमिलापकर्ता साथीहरू बसेर त्यो खालको ढङ्गले टुङ्ग्याएको छ। त्यसले गर्दाखेरिमा र त्रिपुरासुन्दरी गाउँपालिकाभित्र अनुगमनको पाटोमा तपाईँ वडाध्यक्ष साथीहरूले निगरानी नगरिदिने हो भने र चुनौती नै हुन्थ्यो। पहिलो निगरानी, पहिलो एक्सनमा उहाँहरू जानुहुन्छ र थप दोस्रो एक्सनमा हामी जान्छौँ। त्यसले गर्दाखेरिमा त्यस्तो आपत छैन, किनभने हामीले र वडाध्यक्ष ज्यूहरूबाटै काम नगरेकोलाई र खबरदारी लाउनु भएको छ, काम रोक्नु भएको छ, हामीलाई जानकारी दिनुभएको छ। त्यसले गर्दा हामीलाई त्यो एक्सनमा जानको लागि र गाह्रो छैन त्रिपुरासुन्दरी गाउँपालिकामा। र विकास निर्माणको काम र यो न्यायिक सम्पादन समितिको सम्बन्धीको काम राम्रो छ। यो मेरो बुझाइमा हुन त आफूले गरेको सबैले राम्रै भन्छ। तपाईँहरूले पनि, तपाईँहरू जस्तो मिडियाका साथीहरूले पनि गाउँघरमा हिँड्दा डुल्दा, समुदायमा हिँड्दा डुल्दा तपाईँहरूले हामीलाई केही सुझाव दिनुपर्ने छ। हामी कतै अनुगमनका पाटाहरूमा, न्याय सम्पादनका पाटाहरूमा उल्टो बाटो हिँड्न खोजेका छौँ भने तपाईँहरूले खबरदारी लगाइदिनुपर्छ, तपाईँहरूले झकझकाउनुपर्छ। त्यो भयो भने मात्रै सङ्घीयताले खोजेको अनुगमन, सङ्घीयताले खोजेको न्याय सम्पादन हुनेछ। र यो वर्षको बजेटको बारेमा चाहिँ मैले महिला, विपन्न परिवार, अपाङ्ग न्याय सम्पादनमा चाहिँ गत वर्षभन्दा अलिकति पृथक खालका योजनाहरू ल्याउने विचार गरेको छु।
हुन्छ, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। अहिले यो आर्थिक वर्षमा तपाईँहरूले हुन त हामी बाटोमा आउँदै गर्दाखेरि पनि विभिन्न सडकहरू कालोपत्रे हुने चरणमा देख्यौँ। मुख्य गरी यो वर्ष अलिकति देखिने विकासका योजनाहरू कस्ता थिए, त्यसको कार्यान्वयनको अवस्था चरण कुन अवस्थामा पुगेको छ?
यो वर्ष विकास निर्माणका ठुला योजनाहरू, एउटा सङ्घीय सरकारबाट आँखुसाउ त्रिपुरासुन्दरी 7 नम्बरमा आँखुसाउमा बेली ब्रिज सम्पन्न भयो। अर्को प्रत्येक वडामा गाउँपालिकाबाट गौरव योजना तपाईँ 1-1 करोडको यो र कुनै वडामा सम्पन्न भइसक्यो, कुनै वडामा अब केही दिनभित्रमै सम्पन्न हुनेछ। सङ्घ र प्रदेशले राखेका ठुला खालका योजना पनि केही केही वडामा चाहिँ केही काम बाँकी छ भने केही अधिकांश वडाहरूमा काम सकेर भुक्तानी लान मात्रै बाँकी छ र कार्य सम्पादन मेरो मूल्याङ्कनमा, मेरो बुझाइमा, मेरो हेराइमा राम्रै भएको म यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्दछु।
अहिले अब यो योजनाहरू सक्दै गर्दाखेरि कतिपय ठाउँमा योजना सम्पन्न भयो, कार्यान्वयन भयो, सकियो, तर भुक्तानीको चरणमा चाहिँ अलिकति समस्या पर्यो, दायित्व सर्यो, अर्को वर्ष आउँछ पैसा भन्ने कुराहरू आउँछ, घाटो बजेट आयो भन्ने कुराहरू रहन्छ। यो वर्षलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? त्यस्तो नहुनको लागि तपाईँको के छ योजना?
धन्यवाद छ। गत वर्ष हामीले र घाटा बजेट अलि बढी ल्यायौँ। त्यो घाटा बजेट ल्याउँदै गर्दाखेरिमा काम गर्ने बेलैमा काम सक्ने व्यवसायी साथीहरूलाई, उपभोक्ता समितिका पदाधिकारीहरूलाई गाह्रो हुँदो रहेछ। त्यसले गर्दाखेरिमा यो वर्ष घाटा बजेट शून्य नै गर्ने भन्ने हिसाब छ। त्यो मैले मात्रै भनेर पनि बजेट त मैले ल्याउने हो, कार्यपालिकाको फर्म छ, सभाको फर्म छ, त्यहाँ फर्ममा के र के कुरो उठ्छ र सम्भवतः घाटा बजेट सके शून्य, नसके पनि गत वर्षभन्दा केही कम गरेर ल्याउने यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्दछ।
यो बेरोजूको विषय चाहिँ के रहन्छ तपाईँको विचारमा?
बेरुजूको विषयमा कुनै स्थानीय तहको र शून्य भयो, कुनै स्थानीय तहको यसरी बढेर गयो भनेको छ। यसलाई मेरो मूल्याङ्कनमा मैले नबुझेको हुन पनि सक्छ, मेरो बुझाइ कम हुन पनि सक्छ र यथार्थ त्यही हुन पनि सक्छ। जब अडिट गर्न आउने अडिटरहरूको र एकरूपता छैन। धुनीबेसी नगरपालिकामा बेरुजी राखेको र त्रिपुरासुन्दरी गाउँपालिकामा बेरुजीबाट हटाएको छ, उही उही खालको प्रविधि। गोर्खामा र बेरुजी रहेको सिन्धुपाल्चोकमा त्यही प्रविधिको बेरुजी छैन। र म नेपाल सरकारलाई, सङ्घीय सरकारलाई, स्थानीय तहभन्दा माथिका सरकारहरूलाई अडिट गर्ने अडिटरहरू एकरूपताको बेरुजी रहन्छ, उही उही प्रविधिको सबै ठाउँमा रहन पर्यो। बेरुजी रहँदैन, कहीँ पनि रहनु भएन। यो चाहिँ एउटा हामीले हल्ला गर्न मात्रै बाँकी छ र स्थानीय सरकारले यो र अडिट गर्ने अडिटर नेतृत्व साथीहरूको यो अलिकता कमजोरी देख्छु म। यो र बेरुजीलाई त हटाएर लैजानुपर्छ र कसरी हटाउने? काम गराइ सिलसिला उही छ। तपाईँले सेवा सुविधा लिनुभएको छ, अडिटमा बेरुजी छैन, मैले ल्याएको छु बेरुजी छ। त्यसले गर्दा यो अलिकता अडिट गर्ने अडिटरहरूको एकरूपता भइदियो भने स्थानीय तहलाई अलिक सहज हुन्थ्यो कि।
यहाँले अत्यन्त राम्रो धारणा प्रस्तुत गर्नुभयो। अब अन्तिममा अहिले सङ्घीयतामाथि प्रहार भयो भनेर व्यापक रूपमा देशव्यापी रूपमा चर्चा भइरहेको अवस्था पनि हो। अहिले सङ्घीयता कार्यान्वयनको यो तपाईँ अघिल्लो कार्यकालमा पनि एउटा वडाध्यक्षको रूपमा निर्वाचित जनप्रतिनिधिको रूपमा हुनुहुन्थ्यो, अहिले उपाध्यक्षको रूपमा हुनुहुन्छ। अहिले यो सङ्घीयताबारे जनतामा जुन एउटा निराशा छाएको छ, हुन त विकास निर्माणका काम धेरै भएका छन्, परिवर्तन धेरै भएका छन्, तथापि नागरिकमा अलिकति निराशा छाएको छ, त्यसलाई चाहिँ चिर्नको लागि तपाईँको धारणा के छ?
सङ्घीयतामाथि त्यो जुन अहिले नेपालमा एक प्रकारको हमला भइराखेको छ, यो यति सहिदिलो र सान्दर्भिक छैन। किनभने यो सङ्घीयता ख्याल ख्यालमा ल्याएको होइन। यसमा 17,000 नेपालीका छोराछोरीको रगत बगेको छ जनआन्दोलनमा। जनआन्दोलन र विभिन्न आन्दोलन पश्चात नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ। हामीले एउटा यो अहिले व्यवस्थाप्रतिको घृणा जागेको भनेको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारमा भएका जनप्रतिनिधि र कर्मचारी हेलचेक्राइँ हेपापनको कारणले गर्दा यो अवस्था आएको छ। म सङ्घीय सरकारलाई आफ्नो हेपापनलाई पनि सुदृढ गर्न पर्यो, प्रदेश सरकार र स्थानीय सरकार पनि सच्चिनु पर्यो। सच्चिएर जानुपर्छ। सच्चिएर गएन भने यो खतरामा छ। सच्चिएर गएको खण्डमा यो र केही पनि खतरा छैन। त्यसले गर्दाखेरिमा म सरकार हुँ भन्दैमा मैले मन लाग्दी गरेको जनताले हेर्दैन, त्यसको आक्रोश हो। त्यसले गर्दा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार सुध्रिएर र हामीले काम गर्न थाल्यौँ भने यो आक्रोश आउने छैन र सङ्घीयतामाथि केही पनि हमला हुन सक्ने अवस्था छैन र हुँदैन। र हामी स्थानीय सरकारले, प्रदेश सरकार र सङ्घीय सरकारले काम गराइमा हेलचक्राइ, काम गराइमा एकरूपता नहुने, सामान्यतापन देखाउने, म नै ठुलो मान्छे हुँ भन्ने, कर्मचारीले त्यही भन्ने र जनप्रतिनिधिले त्यही भन्ने गर्दै अहिलेकै अवस्थामा हुँदै गइरह्यो भने यो र व्यवस्था टिकाउन पनि गाह्रो हुनसक्छ। र त्यसले गर्दाखेरिमा हामी जनप्रतिनिधि, कर्मचारी साथीहरू, समुदायका अगुवा साथीहरू सबैजना जुन अवस्थामा छौँ, मैले गल्ती गरेँ म है भनेर सुध्रिएर अगाडि बढेको खण्डमा सयौँ वर्ष नेपालमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था रहन्छ। यो कसैले पनि ढाल्न सक्दैन।
हुन्छ, यहाँलाई समयको लागि धन्यवाद। छुटिन्छौँ, नमस्कार।
हस्त नमस्कार, धन्यवाद, अभिवादन।